धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
एकाएक गर्दै आइपर्यो प्रचण्ड दाहाल माथि ठूलो बज्रपात। शक्तिशाली पार्टी अध्यक्ष पुष्पकमल दाहाल जति शक्तिशाली छन् त्यति नै उनका दुःख पनि छन्। उनले थुप्रै दुःखबीच आफ्नो राजनीतिक यात्रालाई अघि बढाएका छन्। 4 दशकभन्दा बढी सीताले साथ दिनुभयो। यसपटक म उपचार हुँदासम्म सँगै यहीँ बस्छु, दाहालले सिङ्गापुरमा पत्नी सीताको उपचारका लागि 15 दिन सिङ्गापुर बस्दा भनेका थिए। त्यहाँ छोरी गङ्गा र भतिज समीरसँगै भए पनि उनले सीताको उपचारमा पुरै समय दिए। केही महिना अघि समीरले उपचारका लागि सीतालाई दिल्ली लगेका थिए। त्यसबेला दाहाल त्यतै बसेका थिए। हाल दाहाल दिउँसो राजनीतिमा सक्रिय भए पनि बिहान बेलुका सीताको रेखदेखमा विशेष ध्यान दिन्छन्। सीताको स्वास्थ्यका लागि विशेष ख्याल गरेको परिवारको एक सदस्यले बताए। सिङ्गापुरमा उपचारपछि सीताको स्वास्थ्य सुधार भयो। दाहालले पत्नीसँगै सिङ्गापुरका पर्यटकीय स्थलको भ्रमण पनि गरे। सीताको अनुहारमा पनि खुसी देखियो। त्यसले दाहाललाई ऊर्जा थप्यो। पछिल्लो समय बेला बेला सीता बिरामी पर्न थालेपछि दाहाल बढी चिन्तित छन्। उनको उपचारका लागि पनि त्यत्तिकै गम्भीर देखिन्छन्। त्यसकारण उनी असार 3 देखि 18 गतेसम्म सीतासँगै सिङ्गापुरमा बसे र स्वास्थ्यमा सुधार भएपछि स्वदेश फर्के। निजी भ्रमण भए पनि उनी र सीतालाई स्वागत गर्न कम्युनिस्ट पार्टीका महासचिव लगायत सरकारका मन्त्री र नेताहरू ठूलो सङ्ख्यामा त्रिभुवन विमानस्थल पुगेका थिए। त्यो दाहाललाई हौसला बढाउन गरिएको स्वागतको नमुना थियो। सिङ्गापुरको माउन्ट एलिजाबेथ अस्पतालमा उपचार गरेर फर्केपछि सीताको स्वास्थ्यमा सुधार भइरहेको छोरी गङ्गाले बताइन्। आमाको स्वास्थ्यमा सुधार भइरहेको छ, उनले भनिन्। 3 महिनासम्म पानीमा थेरापी गर्न डाक्टरको सुझाव छ। औषधि पनि लिइरहनु भएको छ। त्यहाँका चिकित्सकले सीतालाई न्युरो सम्बन्धी रोग PSP देखिएको बताएका छन्। वास्तवमा ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भनेझैँ पार्टीको काममा दाहालले सीताको भर लिन्थे। माओवादी युद्धको सुप्रिम कमान्डर भएका बेला अन्तिम सल्लाह सीताकै हुन्थ्यो। सीताको सल्लाहका कारण धेरै पटक दाहालले सङ्कट पार गरेका छन्। रोल्पामा सीताको सल्लाहमा सेल्टेर परिवर्तन नगरेको भए साई नेपाली सेनाको आक्रमणमा उनी मारिने थिए। यति बेला पनि दाहालको मुख्य भर सीता नै हुन्। गत 3 मङ्सिर 2074 छोरा प्रकाशको मृत्यु भएपछि दाहालको दाहिने हात भाँचिए जस्तै भएको थियो। सङ्घ र प्रदेशको मुख्यमा एकमात्र छोरा गुमाएपछि दाहालले भनेका थिए, देश र जनताको सेवा बाहेक मेरो अरू स्वार्थ छैन। त्यसपछि पुत्र वियोगको पीडाबीच उनी निर्वाचनमा होमिए। चितवन 3 को आफ्नो निर्वाचन क्षेत्रको चुनावी कार्यक्रममा केही समय सीता पनि सहभागी भएकी थिइन्। निर्वाचनकै क्रममा उनी बिरामी परेकी थिइन्। दोस्रो पटक प्रधानमन्त्री हुँदा प्रकाशले बुबाको काम कारबाहीमा प्रभावकारी भूमिका निभाएका थिए। राजनीतिक र व्यावहारिक हिसाबले परिपक्व भइरहेको थियो। मेरो ठूलो भरोसा थियो, दाहालले त्यति बेला भनेका थिए। शोकलाई शक्तिमा बदल्ने बाहेक अरू उपाय छैन। छोरा प्रकाशको निधनपछि दाहाल आफ्नै पनि शारीरिक रूपमा कमजोर देखिएका थिए। दाहाललाई हाई प्रेसर र सुगर छ। उनी हरेक बिहान टेबल टेनिस खेल्ने भएकाले दिनभर सक्रिय हुन सक्छन्। पारिवारिक समस्याबीच दाहालले पार्टी व्यवस्थापन उचित ढङ्गले गर्दै आएका छन्। नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले पारिवारिक समस्याबीच अध्यक्ष दाहालले पार्टीको सही व्यवस्थापन गरिरहेको बताए। अध्यक्षले आफ्ना व्यक्तिगत दुःखबीच पार्टीको काममा निरन्तर लाग्नु भएको छ, उनले भने। छोरा प्रकाशको निधन लगत्तै उनी आफ्नो निर्वाचनमा सक्रिय भएर अरू नेताको चुनाव प्रचार प्रसारमा समेत सहभागी भएका थिए। दुःख र पीडाबीच पनि निरन्तर पार्टी र जनताको काममा लागिरहने अध्यक्षको विशेषता नै हो, श्रेष्ठले भने। कुनै समस्या पीडा आइपर्दा दाहालले आफूलाई कसरी व्यवस्थापन गर्छन्? स्वकीय सचिव जोखबहादुर महरा भन्छन्, अध्यक्ष तनाव लिएर बस्ने नेता होइन। एउटा समस्या आउने बित्तिकै नयाँ योजना ल्याएर काम अघि बढाउनुहुन्छ। यसले तनाव पीडा समाधान गर्दै जान्छ। जेठी छोरी ज्ञानुको 2070 चैतमा क्यान्सरका कारण मृत्यु भएपछि दाहाल पीडामा परेका थिए। पीडालाई पचाएर उनले राजनीतिक यात्रालाई कमजोर हुन नदिएको नेताहरूको भनाइ छ। पारिवारिक व्यवस्थापन प्रकाशको निधन भएपछि उनले राजनीतिक उत्तराधिकारीमा छोरी रेणु र बुहारी बीना मगरलाई समान रूपमा अघि सारेका छन्। रेणु भरतपुर महानगरपालिकाकी मेयर छन् भने बीना प्रतिनिधि सभामा कञ्चनपुर 1बाट निर्वाचित भई हाल खानेपानी मन्त्री छन्। उनको स्वकीय सचिवमा छोरी गङ्गा छन्। अर्की बुहारी सिर्जना त्रिपाठी कास्की पार्टी कमिटीमा काम गर्छिन्। उनी कुनै लाभको पदमा छैनन्।
दाहाल परिवारबाट को अघि जाने भन्ने विषयमा प्रतिस्पर्धा देखिन्छ। दाहाल निकट एक नेताले भने अध्यक्ष अहिलेसम्म कसलाई मुख्य उत्तराधिकारीका रूपमा अघि सार्ने विषयमा दोधारमा हुनुहुन्छ। प्रकाशको निधन भएपछि उनले दुवै नातिलाई आफ्नो निजी निवास खुमलटार ललितपुरमा राख्दै आएका छन्। तनावमा भएका बेला दुवै नाति प्रसिद्ध प्रवण र नातिनीहरूका साथै परिवारका अन्य सदस्यसँगै समय बिताउँदै आएका छन्। नेता व्यवस्थापन पार्टी एकता भइसकेपछि नेताहरूको व्यवस्थापनको मुख्य जिम्मेवारी उनकै काँधमा आइपर्छ। खास गरी पूर्व माओवादी नेताको पार्टीमा व्यवस्थापनका लागि उनको मुख्य जिम्मेवारी आइपरेको छ। पार्टी स्थायी समिति टुङ्ग्याएर पनि पोलिट ब्युरो गठन, भारती सङ्गठन र जिल्ला समिति टुङ्गोमा पुगेपछि दाहालको भार कम हुनेछ। निर्वाचनको मुखमा दाहाल पुत्र वियोगको पीडामा थिए। त्यसबेला उनले तत्कालका लागि एमालेसँग चुनावी तालमेल गर्ने र त्यसपछि पार्टी एकताको निर्णय लिएका थिए। निर्वाचनमा आएको परिणाम र पार्टी एकताले अलिकति भए पनि पुत्र वियोगको पीडालाई कम गरेको छ। पार्टी एकता हुनुभन्दा अघि दाहालले आफ्नो स्वार्थका लागि नेताहरूले बार्गेनिङ गरेको गुनासो गरेका थिए। निस्वार्थ मलाई सहयोग गर्ने नेता कम छन्। दाहालले निकट नेताहरूसँग भनेका थिए, पार्टी र सरकारको पद लिन नजिक आउने गर्छन्। पार्टी एकता भइसकेपछि दाहालको राजनीतिक घेरा पनि ठूलो भएको छ। पूर्व माओवादी मात्र होइन, पूर्व एमालेका नेताहरू उनी निकट भएका छन्। आगामी महाधिवेशनमा अध्यक्ष हुने मनस्थिति उनले बनाएका छन्। त्यसका लागि उनले प्रारम्भिक छलफल सुरु गरिसकेका छन्। पार्टी एकता भइसकेपछि नेता तथा कार्यकर्ताको व्यवस्थापनमा प्रधानमन्त्री केपी ओलीसँग दाहालले सहकार्य गरेका छन्।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।